आजको भिडियो अनिन्द्राका रोगीहरूको लागि र अनिन्द्राको समस्या झेलिरहेका व्यक्तिहरूको लागि वरदान साबित हुनेछ। यो भिडियो हेरेपछि तपाईले अनिन्द्राको समस्यालाई सधैँका लागि दूर गर्न सक्नुहुनेछ र यो उपयोगी भिडियोलाई तपाईले अत्यन्तै राम्रोसित गहिरिएर बुझ्नुहुन पनि म अनुरोध गर्दछु। नमस्ते, ऋषि नेपाली युट्युब च्यानलमा तपाईलाई स्वागत छ। पहिलो पटक हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई अन्तसम्म ध्यानपूर्वक हेर्नुहोला। तपाईलाई मैले अत्यन्तै उपयोगी कुरा बताउनेछु। सबैभन्दा पहिला अनिन्द्राको मुख्य कारण के हो भनेर बुझ्नुहोस्। अनिन्द्राको मुख्य तीनवटा कारण छन्। एउटा हो सर्केडियन साइकलको असन्तुलन, यो के हो एकैछिनपछि बताउनेछु। दोस्रो स्ट्रेस हर्मोन्सको कारण र तेस्रो ल्याक अफ मेलाटोनिन। यो तीनटाको बारेमा बताउनुभन्दा पहिला तपाईले निद्रा भनेको आफ्नो जीवनको एउटा अति उपयोगी आयाम हो भनेर बुझ्नु जरुरी छ। खाना, पानी, हावा जस्तै निद्रा अत्यन्तै जरुरी हुन्छ। निद्रा खलबलिन साथ, निद्रा ठिक नहुन साथ, निद्रा क्वालिटी नहुन साथ त्यसको सिधै डाइजेस्टिभ सिस्टममा प्रभाव पर्छ भने उसको स्ट्रेस हर्मोन झन् बढ्दै जान्छ, जसको कारणले अन्य थप रोगहरूलाई पनि बढावा दिन्छ वा साइड प्रोडक्टको रूपमा, बाई प्रोडक्ट भनौँ, बाई प्रोडक्टको रूपमा अन्य रोगहरूलाई पनि निम्त्याउँछ। त्यस कारणले तपाईले यो भिडियोलाई अत्यन्तै राम्रोसित हेरेर धेरैलाई सेयर गरेर संसारका धेरैभन्दा धेरै अनिद्राको रोगबाट पीडितहरूलाई तपाईले सहयोग गर्नुहुनेछ। सामान्य हेर्नुहुन्छ भने पनि अमेरिकाको आधाभन्दा बढी जनसङ्ख्या स्लिपिङ ट्याब्लेट लिएर मात्रै सुत्ने गर्छ र नेपाल र नेपालबाट विदेशमा गएका धेरै नेपालीहरूमा पनि अनिन्द्राको समस्या छ। त्यसो त अतिनिन्द्रा, अनिन्द्रा दुइटै स्वास्थ्यको लागि हानिकारक हुन्छ। अब सिधै जाउँ यसका मुख्य कारण र यो समस्याको निवारणतर्फ। नम्बर 1, अनिन्द्रा वास्तवमा किन हुन्छ, अर्थात् निद्रा किन लाग्दैन भन्दा पनि निद्राको तीनवटा अवस्था हुन्छ। कतिपय व्यक्तिहरूलाई निद्रा नै लाग्दैन, कतिपय व्यक्तिहरूलाई बीचबीचमा निद्राबाट बिउजिन्छन्, रातमा एकछिन निदाउने फेरि बिउजिने फेरि निदाउने, यो पनि उनीहरूको लागि समस्या हुन्छ। अर्को थरी व्यक्तिहरूलाई एकछिन निदाउँछन् र बिहान पख एकपटक 2 बजे 3 बजे उठे पश्चात निद्रा लाग्दैन, त्यसले गर्दा बिहान उनीहरूलाई फ्रेसनेसको फिल हुँदैन, दिनभरिको काम प्रभावित हुन्छ, तरोताजा फिल हुँदैन उनीहरूलाई, जोस जाँगर ऊर्जा नभएको, एनर्जी इम्युनिटी घटेको उनीहरूलाई फिल हुन्छ। त्यसकारणले तपाईले सर्केडियन साइकलको बारेमा बुझ्नु भएको छैन भने यो के हो भन्दा हाम्रो मस्तिष्कमा रहेको ब्रेनभित्र रहेको इन्टर्नल क्लक हो। इन्टर्नल क्लक अर्थात् आन्तरिक घडी, यसले तपाईलाई अटोमेटिक अवचेतन मनद्वारा नै सही टाइममा उठाइदिने गर्छ। जस्तै तपाईलाई कहिलेकाहीँ याद होला, तपाई साँझ सुत्नु भएको छ, करिब एक हप्ता 10 दिन तपाई मानौ बिहान 4 बजे उठ्नुभयो भने 11-12 दिन अटोमेटिक 4 बजे नै उठ्नुहुन्छ अलार्म क्लक बिना नै। हामीभित्र एउटा सर्केडियन साइकल हुन्छ, यो आफ्नै रिदममा चलिराखेको हुन्छ, आफ्नै राइममा चलिराखेको हुन्छ। यसमा इम्ब्यालेन्स भयो भने, इम्ब्यालेन्स किन हुन्छ एकैछिनपछि कुरा गरौँला, अर्थात् सन्तुलन भएन विविध कारणले भने तपाईलाई अनिन्द्राको समस्या हुन्छ। विशेष गरेर एउटा म बताइहालौँ, यदि तपाईँको नाइट ड्युटी गर्नुहुन्छ वा रातमा तपाईँ एउटै टाइममा सुत्नुहुन्न भने तपाईमा सर्केडियन साइकलको भित्रपट्टि असन्तुलन हुँदै जान्छ। यसमा तपाईँ ख्याल गर्नुहोला। युवाहरूले यसमा नजरअन्दाज गर्छ र बुढेसकालमा निकै ठुलो समस्या निम्तिन्छ। अर्को हो स्ट्रेस हर्मोन। जब तपाईँ स्ट्रेसमा हुनुहुन्छ, एन्जाइटी, डिप्रेसन लगायतका मनोदशाबाट गुज्रिनुहुन्छ, अटोमेटिक मस्तिष्कमा स्ट्रेस हर्मोनहरू उत्पादन हुन्छन्, जसले गर्दा तपाईँलाई निद्रा मिठो लाग्नबाट वञ्चित हुनुहुन्छ, अर्थात् अनिन्द्राको रोगी बन्न सक्नुहुन्छ। अर्को छ ल्याक अफ मेलाटोनिन। निद्राको लागि हाम्रो ब्रेनमा जबसम्म मेलाटोनिन नामको रसायन आउँदैन तबसम्म गहन निद्रा लाग्दैन। त मेलाटोनिनलाई कसरी दिमागमा उत्पादन गर्ने भन्ने बारेमा मैले बताउँछु। धेरै कारणहरू भए तापनि लामो छलफल नगरिकन तपाईँ यो तीनवटामा केन्द्रीकृत हुँदा हुन्छ। तपाईँ यो तीनवटा रिजनमा सेन्ट्रलाइज हुनुभयो र यसको समाधान गर्न थाल्नुभयो भने बस निद्रा लाग्छ। अब लागौँ हामी यो तीनवटा मुख्य प्रब्लमलाई, समस्यालाई कसरी हटाउने र आजदेखि तपाईँ कसरी मिठो निद्राको आनन्दित यात्रामा अगाडि बढ्ने। तपाईलाई मैले अनिन्द्राको समस्याबाट सधैँलाई मुक्ति पाउनको लागि 5-6 वटा बुँदा बताउँछु।
5-6 वटा बुँदा नै तपाईले गर्नुहोला, सक्नु भएन केही बुँदाहरू गर्नुहोला। तपाईलाई एकैछिनपछि सजिलै बिना पैसा निशुल्क आफै गर्ने तरिका आउँछ। तर मान्छेले गर्नुभन्दा पनि खाना छिटो र इजी मान्ने हुनाले म सुरुवात गर्छु। तपाईले खाने चिज तपाईले कुनै पनि डिपार्टमेन्टल स्टोरबाट वा अनलाइनबाट राम्रो कम्पनीको क्यामोमाइल टी किन्नुहोस्। म त भन्छु आजै किन्नुहोस्, हेरिहाल्नुहोस् तुरुन्तै। र क्यामोमाइल टी किनेर तपाईले राति सुत्नुभन्दा 15-20 मिनट अगाडि यसलाई मजासँग पकाएर पिउनुहोस्। फास्ट नपिउनुहोस्, सुर्पी लगाउँदै आनन्दसँग गुड पोस्चरमा बसेर पिउनुहोस् र सुत्नुहोस्। केही दिनमै क्यामोमाइल टीमा रहेको हाई एन्टिअक्सिडेन्ट र निद्राकारक केमिकल्सको कारणले, गुड केमिकलको कारणले तपाईलाई बिस्तारै निद्रा लाग्छ। धेरैजनालाई त पहिलो रातमै क्यामोमाइल टीको कारणले निद्रा लाग्छ। यो छैन त गजबको चिज। बस तपाईले डाइरेक्ट अनिन्द्राको लागि ट्याब्लेट क्याप्सुलहरूको भरमा नपर्नुहोस् भन्छु मैले। तपाई तुरुन्तै अनिन्द्राको लागि तपाईले एलोप्याथिक औषधि लिइहाल्नुभन्दा यस्ता चिजले इम्युनिटी पनि बढाउँछ। रोग प्रतिरोधात्मक क्षमता बढिसके पछाडि तपाईको अटोमेटिक कार्य क्षमता बढ्छ। इम्युनिटी हाई धेरै राम्रो कुरा पनि हो भने अनिन्द्राको समस्या पनि दूर हुन्छ। दोस्रो खानेकुरा बताउँछु, यसलाई क्लियर छ, तपाईले दिनको 2 कपसम्म खान सक्नुहुन्छ, तर सुत्ने बेलामा मात्रै खाए it's enough. यसमा कुनै पनि क्याफिन हुँदैन, अत्यन्तै राम्रो टी हो यो। नम्बर 2 मा तपाईले कुनै पनि आयुर्वेदिक हस्पिटल, मेडिकल वा आयुर्वेदिक सोपबाट अश्वगन्धा रिष्ट, यो एउटा सिरप हो, तपाईले पिउने सिरप हो यो झोल। अश्वगन्धा रिष्ट किनेर ल्याउनुहोस् र तपाईले 20 मिलिलिटर तपाईले बराबर पानीमा इक्वल वाटर, पानी पनि कस्तो मन तातो ल्युकवार्म वाटरमा मिसाउनुहोस्। जस्तै 20 ml भनेको करिब करिब 2 देखि 2.5 ढक्कन भनौँ न। दिनको 2 पटक सेवन गर्नुहोस्, बिहान खाना पछाडि, साँझ खाना पछाडि। यो तपाईले करिब करिब 3 महिनासम्म सेवन गर्न सक्नुहुन्छ। गर्भवती महिला, विशेष कन्डिसनमा रहेका व्यक्तिहरूले डाक्टरको परामर्श लिएर मात्रै सेवन गर्नुहोला। अश्वगन्धारिष्टको अत्यन्तै धेरै फाइदा छ, तपाईले गुगलमा वा युट्युबमा पनि हेर्न सक्नुहुन्छ। यो त भयो खानेकुरा। अब तपाईले यसको अलावा हरेक बिहान तपाईले शौचालय स्नान आदि पश्चात वा बिहानको तपाईको फ्री टाइममा खाली पेटमा तपाईले 30 मिनट एक्सर्साइज अनिवार्य गर्नुहोस्। 30 मिनट एक्सर्साइज त्यो पनि पसिना आउने गरी गर्नुभयो भने बस यतिले मात्रै पनि धेरैको अनिन्द्राको समस्या दूर भएर जान्छ। किनकि हाम्रो बायोलोजी कस्तो हुन्छ भन्दा यदि तपाईले मेहनत गर्नुभयो, थकाइ लाग्यो भने अटोमेटिक निद्रा आउँछ। हामी दिनभरि बस्छौँ, अफिसमा बस्छौँ, एउटै पोस्चरमा बस्छौँ, स्क्रिनिङ टाइम धेरै हुन्छ, मोबाइलहरू हेर्छौँ, टिभीहरू हेर्छौँ, पेसिभ बस्छौँ, त अटोमेटिक दिमागमा त्यो हाम्रो शरीरलाई निद्रामा लैजाने मेलाटोनिन रसायनहरू उत्पादन हुँदैनन्। अनिवार्य तपाईँले 30 मिनट एक्सर्साइज गर्नुहोला वा मजासँग नाच्नुहोला, वा तपाईँलाई मेरो रिक्वेस्ट छ एउटा सूर्य नमस्कार भन्ने, सूर्य नमस्कार याद गर्नुहोस्, यसको 12 साइकल हुन्छ। सूर्य नमस्कार एउटा यौगिक एक्सर्साइज हो, 12 एक्सर्साइज हुन्छ। यो एक्सर्साइजले करिब करिब शरीरको सबै एक्सर्साइज पुगेको हुन्छ। अत्यन्तै साइन्टिफिक छ यो। र यो तपाईले सुरुमा 5 साइकल गर्नुहोस् एकपटकमा, बिस्तारै 6-7 हुँदै हुँदै तपाईले आफ्नो शरीरको क्षमता अनुसार र तपाईको टाइम र आनन्द अनुसार यसलाई बढाउन सक्नुहुन्छ। बुझ्नुभयो नि, हरेक दिन तपाईले 30 मिनटको एक्सर्साइज वा तपाईलाई कुन एक्सर्साइज गर्ने तपाईलाई कन्फ्युज भयो भने सूर्य नमस्कार नामको 12 साइकलको एक स्टेप हुन्छ, 5 देखि 10 स्टेप गर्नुहोला तपाईले, र तपाईको इम्युनिटी राम्रो छ भने धेरै पनि गर्न सक्नुहुन्छ। यो भयो तपाईलाई खाने पछाडि गर्ने तरिका। अब तपाईलाई अर्को निकै महत्त्वपूर्ण कुरा बताउँछु। तपाईले बुझ्नुभयो नि, मेलाटोनिन जबसम्म ब्रेनमा उत्पन्न हुँदैन तबसम्म निद्रा नै लाग्दैन। अर्थात् निद्रा लगाउने भनेकै मेलाटोनिन नामको रसायनले हो। तपाईको ब्रेनमा मेलाटोनिन उत्पादन भयो भने दिउँसै पनि तपाईलाई निद्रा लाग्छ। मेलाटोनिन कसरी उत्पादन हुन्छ? मेलाटोनिन 3 तरिकाबाट उत्पादन हुन्छ। नम्बर 1, मेलाटोनिन डार्क, जब तपाईँ बस्ने ठाउँ डार्क हुन्छ, अँध्यारो हुन्छ, त्यहाँ उत्पादन हुन्छ। यसको मतलब तपाईले सुत्ने कोठालाई सफा गरेर, झ्याल ढोकाहरूलाई त्यही किसिमले बन्द गरेर, पर्दाहरू बन्द गरेर, अथवा अक्सिजन त आओस् तर त्यहाँ अँध्यारो होस्, नाइट बल्ब पनि नबलोस् र आफ्नो सुत्ने कोठामा कहिले पनि टेलिभिजन नराख्नुहोस्। टेलिभिजनबाट, मोबाइलबाट, ल्यापटपबाट निस्किने इलेक्ट्रोम्याग्नेटिक रेडिएसनहरूको वेभ तरङ्ग हावाको कण कणमा हुन्छ, त्यसले मेलाटोनिन उत्पादनमा सिधै असर गरेको हुन्छ। बिस्तारामा बसेर कहिले पनि तपाईले ल्यापटपहरू हेर्ने, मोबाइलहरू हेर्ने नगर्नुहोस्। आफ्नो कोठालाई बिल्कुलै अझ सक्नुहुन्छ भने लेभेन्डर नामको एक स्मेल आउने बजारको नेचुरल चिज हुन्छ, कुनै आयुर्वेदिक पसलमा गएर सोध्नुहोस्, त्यसलाई आफ्नो भित्तामा राख्नुहोस्, त्यसको एउटा सुगन्ध हुन्छ, त्यसको सुगन्धले हामीलाई मिठो निद्रा लाग्नको लागि प्रेरित गर्छ, त्यसको स्मेलले मेलाटोनिन निकाल्छ। बुझ्नुभयो नि? तपाईँको डार्कनेस अत्यन्तै जरुरी छ, अँध्यारो अत्यन्तै जरुरी छ। मेलाटोनिन उत्पादन गर्ने अर्को के चिज छ भन्दा तपाईँलाई तीनवटा खानेकुरा भनिदिन्छु, पिस्ता, बदाम र ओखर। पिस्ता, बदाम र ओखर तपाईले साँझ भिजाएर बिहान खानुहोस्। पिस्ता त त्यसै पनि खान सक्नुहुन्छ, यिनमा उच्च मेलाटोनिन हुन्छ र यो तपाईले दैनिक सेवन गर्दै जाँदा मेलाटोनिनको लेभल स्तर बढ्दै जान्छ। यी कुरा भए तपाईलाई निद्राको लागि सहायक अर्थात् निद्रामा प्रेरित गर्ने चिजबिजहरू। अब तपाईलाई म अर्को पोइन्ट बताउँदैछु। अनिन्द्राका रोगीहरूले यो समस्याबाट मुक्त हुनको लागि धेरै प्रकारको पीडा भोगिराखेको हुन्छ र धेरै प्रकारको प्रयास गरिराखेको हुन्छ। एलोपेथीको औषधिको साइड इफेक्टले पनि ऊ दिक्क भएको हुन्छ र त्यसबाट मुक्त हुने प्रयास गरिराखेको हुन्छ। हाम्रो शरीरमा अकुप्रेसर पोइन्ट हुन्छन्। अकुप्रेसर पोइन्ट सम्बन्धी तपाईलाई नलेज छैन भने नर्मल्ली हाम्रो शरीरको हत्केला र पैतलामा हाम्रो शरीरको सबै भागको कनेक्सन स्विच हुन्छ। उदाहरणको लागि तपाईले एउटा स्विच अन गर्दाखेरि एसी चल्छ, अर्को स्विच अन गर्दाखेरि फ्यान चल्छ, अर्को स्विच अन गर्दाखेरि हिटर चल्छ भने हाम्रो शरीरका पोइन्टहरूलाई हामीले स्विचको रूपमा अन गर्दा एकैछिन प्रेसर दिँदा हाम्रो शरीरभित्र रहेको उपयुक्त र अपेक्षित स्थान स्टिमुलेट हुन्छ र त्यहाँबाट रसायन उत्पादन हुन थाल्छ। अब बुझ्नुहोस्, हाम्रो मेलाटोनिन उत्पादन गर्ने रसायनको पोइन्ट रहेको हुन्छ। यहाँ हेर्नुहोस्, तपाईँलाई बताउँदैछु मैले। यो औँलाको सिधा हेर्नुहोस् यसरी, र यहाँबाट आएर यो नाडी छ, नाडी यहाँनिर तपाईँको यो रुट छ, यो भागको यो पोइन्टमा तपाईँले प्रेसर दिनुपर्ने हुन्छ, धेरै जोडले होइन। याद गर्नुभयो नि, this is the acupressure point to produce melatonin. Alright, यहाँ तपाईँले 2 देखि 3 मिनट प्रेसर दिनुहोस्। आँखा बन्द गरेर सुतिसके पछाडि बिस्तारामा आँखा बन्द गरेर शरीरका सबै अङ्गलाई लुज छोड्दै मजाले यसलाई प्रेसर दिनुहोस्। 2 देखि 3 मिनट आरामसित हल्का यसलाई घुमाउनुहोस् र नाकबाट सास कसरी भित्र आएको छ, कसरी बाहिर गइराखेको छ, केवल नाकको श्वासमा ध्यान दिनुहोस्। कतिपय बिरामीहरूलाई मेरो योग ध्यानको फिजिकल क्लासमा 20 सेकेन्डमा निद्रामा पारेको छु मैले, 20 सेकेन्ड्समा बस। त कतिपयलाई केले भेट्छ, कतिपयलाई केले भेट्छ, तपाईँले आफूले गर्दै अनुभव अनुभूति गर्दै अगाडि बढ्नुहोला। अब हामी करिब करिब अन्तिम चरणमा, तर इम्पोर्टेन्ट कुरा के बताउँदैछु भने तपाईँले स्क्रिनिङ टाइमलाई बिस्तारै लेस गर्नु जरुरी छ। मोबाइल, टेलिभिजन, कम्प्युटरको स्क्रिन टाइम जति हुन्छ 24 घन्टामा, त्यति धेरै तपाईँको शरीरलाई प्रभाव पर्छ। जागिर गर्नेहरूले कुनै पनि मनमा सङ्कल्प नचलाउनुहोस्। तपाईँ दिनभरि कम्प्युटरमा बस्नुपर्ने हुन्छ भने केही त्यस्ता डिभाइसहरू तपाईँले शरीरमा प्रयोग गर्न सक्नुहुन्छ जसले इलेक्ट्रोम्याग्नेटिक रेडिएसनहरूलाई कट गरिदिन्छन्। त्यस खालको उपाय पनि अपनाउन सक्नुहुन्छ। र घरमा विशेष गरेर तपाईँले मोबाइल धेरै हेर्नुको सट्टा गेमहरू खेल्ने, नाच्ने, हाँस्ने, गाने, ताली बजाउने वा साथीभाइसित बस्ने कुराकानी गर्ने गर्न सक्नुहुन्छ भने केही राम्रा बुकहरू पनि पढ्न सक्नुहुन्छ। अब हामी समअपमा जाउँ। यिनीमध्ये के गर्ने त? एउटा मात्रै गर्नु पर्यो भने सबैभन्दा बेस्ट भनेको 30 मिनट एक्सर्साइज नै हो। पसिना आउने गरी गरेको एक्सर्साइज वा रेगुलर तपाईँले गर्ने हठ योगद्वारा तपाईँलाई निद्रा लागिहाल्छ। यी कुराहरू पनि तपाईँले गर्नुहोला। मलाई आशा छ तपाईँले यी सबै तरिका अपनाउन सक्नुहुन्छ। र एउटा मात्र बेस्ट कुन हो भन्नुभयो भने 30 मिनट एक्सर्साइज पसिना आउने गरी।
केही दिन तपाईको अभ्यास छैन भने शरीर दुख्न सक्छ। पहिलोचोटि गर्नुभएको छ भने यो दुख्नु भनेकै राम्रो चिज हो। एक हप्ता 10 दिनमा बिस्तारै के हुन्छ, त्यो दुखेको मसल्सहरूमा फेरि नयाँ टिस्युजहरू पलाउँछ र तपाईको फेरि हेल्थ रिजुभिनेट हुन्छ। निदाउनको न्युमा कहिले पनि वाइन ड्रिङ्किङ गर्ने वा अल्कोहल पिउने नगर्नुहोला निद्राको लागि भनेर, यसले फाइनली तपाईलाई धेरै ठुलो समस्यामा पार्नेवाला छ। दैनिक तपाईले प्रत्येक 45 मिनटमा एक गिलास पानी सुर्पी लगाएर पिउनुहोला। भेजिटेरियन बन्ने कोसिस गर्नुहोला। हरेक दिन सलादहरू प्रशस्त लिने, फलफुलहरू प्रशस्त लिने र पोजिटिभ एटिच्युडको डेभलप गर्ने, पोजिटिभ कुराहरू गर्ने, नेगेटिभ भित्र पनि पोजिटिभ देख्ने, जीवनलाई धेरै कम्प्लेक्स रूपमा जटिल रूपमा नलिने र जीवनलाई सरल रूपमा लिने, आफूसँग जे छ त्यसमा रमाउने, कम्पेरिजन क्रिटिसिजमबाट बच्ने र आफूलाई ह्याप्पी मोडमा राख्ने गर्नुहोला। बढी पास्टको फ्युचरको बारेमा चिन्तन नचलाउने, प्रेजेन्टमा तपाईँको जे छ त्यसमा रमाउने गर्नुहोला। अटोमेटिक शरीरभित्र एउटा नयाँ राइम रिदम र ट्युनिङहरूको सञ्चार हुन थाल्छ र तपाईँको हेल्थमा निकै राम्रो प्रभाव देखिन थाल्छ। कुनै पनि कुराको रिजल्ट पाउनको लागि तपाईँले कम्तीमा 3 महिनासम्म रेगुलर अभ्यास गर्नु जरुरी छ। 3 महिना पश्चात देखिने रिजल्टले तपाईँलाई थप बाँकी समय अगाडि बढाउन प्रेरित गर्नेछ। त्यसो त कतिपय व्यक्तिहरूलाई 1-2 दिनमै, हप्ता 10 दिनमै रिजल्ट देखिन्छ। अमूल्य समय दिएर भिडियो हेर्नुभयो, तपाईलाई धेरै धेरै सम्मान गर्छु र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने गर्नुहोला, भिडियो लाइक र सेयर गरिदिनु होला। एउटा कमेन्ट अनिवार्य तपाईको तल म पढ्न चाहन्छु, पढेर तपाईलाई कम्तीमा पनि मैले मायाको सिम्बल दिनेछु। अर्को भिडियोमा तपाई हाम्रो फेरि सुमधुर भेट हुने नै छ। तबसम्मको लागि बिदा हुन्छु। नमस्ते।